मर्निङ, जय मसीह। आज फेरि पनि तपाईँको अगाडि 9 तारिक नोभेम्बर 11 महिना 2025मा आज चाहिँ सन्डे स्कुल डे मनाउन गइरहेको छ। सो हामी अब निस्केको, तपाईँलाई म सन्डे स्कुलको थोरै आशिषसहितको वचन र तपाईँलाई म भिडियोमा लिएर जानेछु। तपाईँले अन्तसम्म हेरिदिनुहोस् होला है। मेरो नाम
तिमीहरूले साथको साथ, हे मेरो छोरा, मेरो वचन पालन गर, मेरो आज्ञा तेरो मनमा राखी छोड। आमेन।
यूहन्ना 11:35 प्रभु रुनुभयो।
ख्रीष्ट येशूको नाममा जय मसीह। यूहन्नाको सुसमाचार 1 अध्यायको 1। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै थियो। Thank you.
परमप्रभु आशीर्वाद। मत्ती 5:3-10। धन्य आत्मामा दीन हुनेहरू, किनभने तिनीहरू स्वर्गीय राज्य तिनीहरूकै हो। धन्य आत्मा शोक गर्नेहरू, किनभने तिनीहरूले शान्ति पाउनेछन्। धन्य आत्मा नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन्। धन्य आत्मा धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरूले तृप्त हुनेछन्। धन्य आत्मा दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य आत्मा हृदय शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य आत्मा मेलमिलाप गर्नेहरू, किनभने तिनीहरूले परमेश्वरको पुत्र कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति तिर्खाउनेहरू, किनभने तिनीहरू।
दोस्रो कोरिन्थी 5:17। यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। पुराना कुराहरू बितिसके, हेर, ती नयाँ भइसकेका छन्। आमेन।
नानीहरूको लागि प्रार्थना गर्दछौँ। परमेश्वरलाई धन्यवाद होस्। मण्डलीभित्र हरेक परिवारमा सुन्दर नानीहरू परमेश्वरले दिनुभएको छ। र 2025 यो वर्षको 25 यो वर्ष बाल दिवस सन्डे स्कुल डे भित्र हामी छौँ। र यहाँ नानीहरूको सबै नजर केकमा छ, त्यसले गर्दाखेरि हामी पहिला प्रार्थना गरिहालौँ, प्रभुलाई हामी धन्यवाद दिउँ। यहाँ कुदिरहनेलाई मैले पक्रेको छु, कुद्दैन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रेमी परमेश्वर बाबु, हामी तपाईँलाई हृदयबाट यो सबै धन्यवाद, महिमा, प्रशंसा, आदर चढाउँछौँ, किनकि प्रभु आजको विशेष दिन यो 2025 को आज यो नोभेम्बर महिना यसरी 9 तारिक सन्डे स्कुल डे भनेर अलग गरिएको दिनमा प्रभु हामी मण्डली परिवारमा दिनुभएका यस सुन्दर सुन्दर बाल बालिकाहरूसँग मिलेर आजको डिभाइन सेवकाईभित्र हामीलाई प्रभु मण्डलीका आमा बाबु, जवान छोरा छोरी, टेन्सभित्र रहेका जति जनालाई पनि प्रभु यो समय दिनुभएको लागि धन्यवाद, धन्यवाद चढाउँदछु। विशेष गरिकन प्रभु म तपाईँलाई यो समय धन्यवाद चढाउँदछु। यी हाम्रा मण्डलीका जति पनि नानीहरू छ जो सन्डे स्कुलको अन्डरभित्र रहेका छ, अनि यिनीहरूलाई सबै आत्मिकी शिक्षाभित्र हुर्काउनको लागि प्रभु अघिबाट यसरी जिम्मेवारी पाएका जति पनि सन्डे स्कुलका गुरुआमाहरू छ, उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, यो नानीहरूले असल मण्डलीका नानीहरूले शिक्षा पाउनुपर्छ भन्ने उहाँहरूको विचार, परिश्रम धेरैले गर्दाखेरि आज हामी मण्डलीका आमा बाबु अगुवाजनहरूले पनि देख्न सक्यौँ कि यी नानीहरूको सबै प्रदर्शनलाई। साँच्चै प्रभु आज यी नानीहरूले जति पनि प्रभु आज बाइबलीय शिक्षामा रहेका कुराहरू जति पनि आज यहाँनिर अगाडि प्रस्तुत गरेका छ, प्रभु यी नानीहरूलाई प्रभु तपाईँले अझ पनि आशीर्वाद दिनुहोस्। अनि प्रभु यी नानीहरू को भविष्य वर्तमानका सबै समयहरूलाई प्रभु म तपाईँको चरणमा राख्दछु। जति पनि परिवार परिवारमा प्रभु तपाईँले दिनुभएका सबै सुन्दर बालिकाहरू छ, यी सबैमाथि प्रभु तपाईँको आशिषलाई म बोल्दछु। यिनीहरू शरीरमा जति पनि बढ्दै हुर्कँदै जान्छ अनि प्रभु सांसारिक जति पनि प्रभु आज क्षेत्रमा यिनीहरूले शिक्षाका कुराहरू हासिल गर्नुपर्छ, त्यसरी नै परिवार र मण्डलीभित्र रहेर पनि बाइबलीय असल आत्मिक शिक्षाहरूमा हुर्कन पर्नेछ। यी सबै कुराहरूमा प्रभु तपाईँले अनुग्रह अगुवाई गर्न आओस्। धन्यवाद। आज यो समय प्रभु हामी नानीहरूसँग बिताइरहेका छौँ। यो समय प्रभु तपाईँले हामीलाई दिनुभएको लागि धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई भन्दछु। अब उपरान्तका सबै यिनीहरूको जीवन सबै कुरोहरूमा प्रभु तपाईँ प्रभुले आशिष र अनुग्रह गरी बक्सिदिनुहोस्। आजको सुन्दर यो माहौलभित्र जहाँबाट पनि प्रभु यो सुन्दर केकको प्रवाहित भएको छ, प्रभु यी सबै कुरालाई पनि म अघिबाट ल्याउँदछु। साँच्चै प्रभु आज एउटा सन्डे स्कुल दिवसको उपलक्ष्यमा यो सुन्दर केक यहाँनिर टक्राएको छ। यी सबै कुरोहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। अनि साँच्चै प्रभु यसको मिठास, सुन्दरता अनि हाम्रो नानीहरूको मिठास र सुन्दरता दिन ब दिन बढ्दै जान सकेको होस् भनिकन प्रार्थना गर्दै र आजको जति पनि हाम्रो सेवाको विषय एजेन्डाहरू छ सबैमा आफ्नो आफ्नो जनहरूलाई, आफ्नो छोरीहरूलाई पुरा गर्नमा अगुवाई र सहायता गर्नुहोस्। यो बिन्ती येशू तपाईँकै पवित्र नाममा, आमेन। लागि मसिनो मसिनो तिमी आऊ, ल तिमी पनि आऊ, तिमी पनि आऊ, यता आऊ, यहाँ आऊ, तिमी पनि आऊ।
बेमामले चाहिँ डराएको मजाले हेर्नु। ए मेरो नानी खोज्दा खोज्दा।
आइ पड्किन्छ।
Happy school day. Happy.
यो हात छोड, यो हात छोड, यो पक्री, यो छुरी पक्री, यो पक्री, यसरी पक्री, पक्र, यहाँ पक्र, सिधा सिधा।
कसको लु अब कसरी काट्नु पर्ने? ल
अर्को को छ सर?
यता यता भाइ नमन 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 जाऊ।
आइज, आइज, नमन आइज। खोइ यो छोड न भाइ, यसरी। ल मलाई पक्री, मेरो हात पक्री, ल गाइड गर्नु है।
1 2 3।
ल ल भयो, भयो, हात छोड, छोड।
प्रथम मेरो अधर्म, मेरो पाप, मेरो गल्ती, भुल र त्रुटिलाई प्रभु म तपाईँको अगाडि ल्याउँछु अनि नासरत येशू ख्रीष्टको त्यो कलवरी क्रुसको रगतले धोएर मलाई पवित्र र शुद्ध गरिदिन हवस्। धन्यवाद आजको दिनको लागि, जुन दिन हामीले सन्डे स्कुल डे भनेर हाम्रो मण्डली परिवार सब मिलेर हामी मनाइराखेका छौँ। परमेश्वर प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद आजको दिनको सेवकाईको लागि धन्यवाद चढाउँछु। हाम्रो नानीहरूको धेरै प्रकारको उनीहरूको आज प्रोग्रामहरू हाम्रो अगाडि उनीहरूले देखाइराखेको थियो। हाम्रो मण्डलीमा तपाईँले नानीहरू दिनुभएको छ अनि त्यो नानीहरू चाहिँ एउटा ट्यालेन्टेड नानी परमेश्वर तपाईँ प्रभुले आज हामीलाई दिनुभएको छ। हामी प्रत्येकको गर्भहरूमा तपाईँले भर्नुभयो त्यो आशिषहरू, त्यो फलहरू प्रभु परमेश्वर तपाईँलाई म धन्यवाद चढाउँदछु। प्रभु आज हाम्रो नानीहरू धेरै मसिना नानीहरू छन्, यिनीहरूलाई गाइड गरिराख्नु भएको हाम्रो सन्डे स्कुलको म्याडमहरूको लागि म प्रार्थना गर्छु। तपाईँको छोरीहरूलाई पवित्र आत्माको ज्ञान र बुद्धिले अभिषेक गर्नुभएको छ, तपाईँले सिकाउनु भएको छ। यो नानीहरूलाई कस्तो प्रकारको शिक्षाहरू दिनुपर्ने भन्ने कुराहरू तपाईँले अगुवाई गर्नुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद दिँदछु। धन्यवाद। हाम्रो नानीहरूले आज अगाडि आएर धेरै उनीहरूको प्रोग्रामलाई प्रेजेन्टेसन गर्दै गर्दाखेरि साँच्ची नै यिनीहरूलाई पवित्र आत्मा तपाईँले बुद्धि दिनुभएको छ, यिनीहरूलाई ज्ञान दिनुभएको छ, यिनीहरूले एउटा ज्ञानी नानीहरू हाम्रो मण्डलीमा तपाईँले दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदछु। साँच्ची नै आज सुसमाचारमा पढ्दै गरेको वचन अनुसार हाम्रो नानीहरू सबैलाई हामी तपाईँको चरणमा ल्याउँछौँ, तपाईँले छोइदिन होस् भनेर जसरी त्यो दिनहरूमा प्रभु मानिसहरूले आफ्नो नानीहरू तपाईँको अगाडि ल्याएको थियो, त्यसरी नै हाम्रो सम्पूर्ण नानीहरू हामी तपाईँको अगाडि राख्छौँ। तपाईँको हातले हाम्रो नानीहरूलाई छोइदिन होस् अनि म प्रार्थना गर्छु। यिनीहरूलाई असल शिक्षा, असल ज्ञान र बुद्धिमा हुर्किन पर्छ। सन्डे स्कुलमा मात्र होइन, तर हाम्रो परिवारमा, घरमा असल सङ्गति र सेवकाई यिनीहरूलाई शिक्षाहरू हुनपर्छ। प्रभु हामी प्रत्येक आमा बाउको यो जिम्मेवारी छ अनि यो दायित्व कुराहरूलाई हामी आमा बाउहरूलाई बुझ्ने शक्ति र सामर्थ्यहरू परमप्रभु तपाईँले दिन हवस् अनि म प्रार्थना गर्दछु। गन्ती 6:24, 25, 26 अभिषेक हाम्रो नानीलाई तपाईँले गर्नुहोस्। सुरक्षाहरू प्रभु तपाईँले दिन हवस् अनि म प्रार्थना गर्छु। यिनीहरूको कदमा आशिष गर्नुहोस्, यिनीहरूको पढाइमा आशिष गर्नुहोस्, यिनीहरूको जीवनमा आशिष, आत्मिक क्षेत्रमा आशिषको कुराहरू प्रभु तपाईँले भर्दै परमेश्वरको महिमाको लागि मण्डलीमा तपाईँले खडा गर्दै लान हवस् अनि म प्रार्थना गर्छु। प्रार्थना गर्छु आजको दिनको यो सेवकाई लिएर हाम्रो मण्डलीलाई पनि तपाईँलाई धन्यवाद चढाउँदै र उपरान्त सम्पूर्ण सेवकाईलाई तपाईँ प्रभुको हातमा अनुग्रह जिम्मा लाउँदै आशिष र अनुग्रह अगुवाई माग्छु। मेरो प्रभु येशू ख्रीष्टको नाउँमा उहाँले सिकाएको प्रार्थना हामी मिलेर भन्नेछौँ। स्वर्गस्थ पिता, तपाईँको नाउँको पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जसरी स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा गरिदिन हवस्। आज दिनको रोटी आज हामीलाई दिनुहोस्। हामीहरूको अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै भइरहन्। आमेन।
हामी सेवाको मध्य भागमा आइपुगेका छौँ है। र हामी मण्डली खडा भएर हिन्दी भागबाट 438लाई गीत गाएर आजको वचन सुन्नेछौँ। 438।
सन्डे स्कुल दिवस। अनि म यसरी यहाँबाट स्पिकर भएर त कहिल्यै बोलेको छुइनँ, तर पनि हाम्रो सन्डे स्कुलको गुरुआमाहरूले 2007देखि मैले 9सम्म सन्डे स्कुल चलाएको कारणले गर्दा पुरानो गुरुआमा हो, तपाईँले सन्डे स्कुल दिवसको वचनको दिन अब अघि भाँडा लेखिदिनुहोस्, त्यो दिन वचन ल्याइदिनुहोस् भन्ने है। अनि मलाई त पुरा अठ्याङ पऱ्यो। अनि फेरि मैले सम्झेँ, साँच्चै नै परमेश्वरको जीवित वचन ल्याएर हामी जहाँ पनि खडा हुनुपर्छ, बोल्नुपर्छ भन्ने कुरोहरू मैले सोचेँ। र आजको दिन मैले जति जानेको छु, मैले कुनै कुरो यो जीवित वचनमा थप्नु पर्दैन। अनि यो जस्तो पवित्र लेखहरूमा यहाँ लेखेको छ त्यही कुरो मात्रै मैले तपाईँहरूको अगाडि राख्नुपर्छ। यस कारणले गर्दा यो कुरो पनि तपाईँहरूको अगाडि राख्नलाई हाम्रो आत्मिक शक्ति सामर्थ्यहरू प्रभुले दिउन् भनेर तपाईँले धेरै अगाडिदेखि प्रार्थना गरिराख्नु भएको छ। अनि यो 9 तारिक आजको दिन म तपाईँहरूको अगाडि जस्तै भए पनि प्रभुको जीवित वचनलाई राख्न यहाँ म खडा छु। आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। परमप्रभु पवित्र पवित्र परमेश्वर बा, म तपाईँलाई धन्यवाद मान्छु तपाईँको अनुग्रह र कृपाको निम्ति, जसले आजको दिन 2025 यो 9 नोभेम्बरको दिन तपाईँले मलाई दिनुभयो। यो एकदमै तपाईँको दिनुभएको यो समयको लागि चाहिँ म सौभाग्य ठान्छु र तपाईँको जीवित वचनहरू यहाँबाट तपाईँको वचनहरू घोषणा गर्नलाई तपाईँले खडा गराउनु भएको छ। ममा त्यो शक्ति र सामर्थ छैन। पवित्र आत्मा तपाईँले मलाई सिकाउनुहोस्, मैले के बोल्न पर्छ, मेरो ओठ जिब्रोलाई तपाईँले प्रयोग गर्नुहोस्। ममा भएको सबै अधर्महरूलाई चाहिँ तपाईँले अघिबाट नै प्रभु तपाईँले तपाईँको रगतले धोएर शुद्ध गरिसक्नु भएको छ। अब प्रयोग गर्नुहोस्, महिमा लिनुहोस्। जति सुन्ने हरेकले प्रभु आज तपाईँले बुझ्ने समझ दिनुहोस्। अनि यो वचन बोल्दाखेरि अरूको लागि होइन, मेरो लागि हरेक कुरोहरूमा चाहिँ आज मलाई सिकाउनुहोस्, अझै पनि तपाईँको गहिरोमा जान सकौँ। सबै महिमा तपाईँलाई दिँदै यो जति समय हुन्छ प्रभु तपाईँले अगुवाई गर्नुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वर नै आफ्नो छोरीबाट तपाईँ महिमित गर्नुहोस्। धन्यवाद चढाउँदै सबै बिन्ती र अगुवाई नबुझेको छौँ जिउँदो येशू ख्रीष्टकै नाममा, आमेन। म प्रभुलाई धन्यवाद दिन्छु। भजन सङ्ग्रह 32:1 लेखेको छ, धन्य त्यो मानिस जसको अपराध ढाकिएको छ भनेर है। परमेश्वरले आज मलाई, हामी सबैलाई जो प्रभुको छोरी परमेश्वरको उपस्थितिमा आउँछ तिनीहरूलाई चाहिँ धन्यको बनाउनु भएको छ। हामी उहाँको उपस्थितिमा उहाँको नाउँ घोषणा गर्नु नै हामी धन्यको हुनु हो है। प्रभुलाई धन्यवाद होस्। आज येशू ख्रीष्टको अनुग्रहद्वारा आज हामीलाई उद्धार गर्नुभएको कारणले गर्दा हरेक नानीहरूलाई म आजको दिन एकदमै नानीहरू आज त होइन टाढोबाट वक्ता आएको भएदेखि त्यो कस्तो कस्तो वचन ल्याएर आउँछ भनेर नानीहरूलाई आमाहरूले अगाडि ल्याएर यहाँ अगाडि राख्थे। तर म साह्रो वचन म बोल्न सक्दिनँ, तर पनि म तपाईँहरूको लागि, नानीहरूको लागि, सबैको लागि, मेरो लागि पनि आज वचन ल्याएर आएको छु। अघि पढेको वचनको खण्डहरू छ मत्ती 19:13-15 प्रभुले भन्नुभएको छ, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गीयको राज्य यिनीहरूकै हो। है, स्वर्गीयको राज्य चाहिँ नानीहरूलाई चाहिँ स्वर्गीयको राज्यको लागि परमेश्वरले यसरी भन्नुभएको छ। अनि आज हामी ईसाई विश्वासीहरू छोराछोरी भएर हामीले नानीहरूलाई त प्रभुको अगाडि जानुको लागि रोक्दैनौँ, कहिले पनि रोक्दैनौँ। र पनि प्रभुले भन्नुहुन्छ नरोक। आज यो नरोक भन्ने शब्द चाहिँ के को लागि भनेको होला भनेर मैले वचनमा मनन गर्दै थिएँ है। नानीहरू सन्डे स्कुल जान्छ, आउँछ, घरमा आउँछ, अनि उनीहरू सन्डे स्कुल जान्छ, टिनेज चर्चहरू सबै ठाउँमा पुग्छ, तर पनि उनीहरूलाई चाहिँ कसैले रोकेको छैन र पनि बाइबलले भन्छ नरोक। आज के कुरोले चाहिँ हामीले नानीहरूलाई, बालबच्चाहरूलाई रोक्दैछौँ भन्दाखेरि चाहिँ हामी परिवार, हामी प्यारेन्ट्सहरूले कति कुरोमा रोक्दै गरेको, कसरी रोक्दैछौँ भन्दाखेरि अब उहाँहरूले सन्डे स्कुल गुरुआमाले यहाँ असल असल कुरोहरू सिकाउँछ है, सन्डे स्कुलमा आउँछ नानीहरूलाई असल असल कुरोहरू सिकाउँछ, कति राम्रो हाम्रो प्रभु कति प्रेमी हुनुहुन्छ, नम्र दिन सबै कुरो त सन्डे स्कुल बाइबलमा लेखेको कुरो सिक्छ। घरमा आउँदाखेरि त्यो माहौलहरू भेट्दैन नानीहरूले, आमा बाउको बिचमा होइन, आफ्नो ठुलो ठालुको बिचमा त्यस्तो खालको कुरोहरू भेट्दैन। अनि उनीहरूलाई सन्डे स्कुल जानु पनि के हुन्छ, खिन्न हुन्छ, चर्च जानु, सेवकाई जानु बाधा भइराखेको हुन्छ।
किन भन्दाखेरि चाहिँ हाम्रो कतिवटा व्यवहारले गर्दा उनीहरूलाई चाहिँ रोकिराखेको छ। स्वर्गीयको राज्यदेखि हाम्रो स्वभावले वञ्चित गरिराखेको हामीले हुँदो रहेछौँ क्या त। अनि यो कुरोहरू मैले विचार गरेँ। अनि साँच्चै नै हाम्रो कतिवटा स्वभावले नानीहरूलाई ठेस पुऱ्याउँदो रहेछ भन्ने कुरो चाहिँ आज मैले विचार गरिराखेको थिएँ। 2007 मैले जानी नजानी सन्डे स्कुलहरू चलाएँ। अनि नानीहरू त्यति बेला भाइ टिकनहरू नै हो, पर जोएलहरू, अनि तल थोमसहरू, अनि यो नानीहरूको सबै अहिले मैले अब धेरै नानीहरूको प्रार्थना त गर्छु नानीहरूको लागि, तर त्यति बेला चाहिँ मलाई धेरै बोझ थियो नि त, मलाई फिक्री थियो नानीहरू। अनि म नाम काटेर यिनीहरूको नामहरू काटेर एकदमै प्रार्थनामा बस्थेँ र मलाई फटाफट फटाफट नामहरू आउँथ्यो क्या त्यो नानीहरूको। अहिले चाहिँ त्यो नानीहरू जवान छ, अब ऊ बढिसक्यो, अब यति हो उसले समय अब त्यो प्लेटफर्म पाउनु मात्रै बाँकी छ है। परमेश्वरले चाहिँ नानीहरूलाई यस्तो प्रकारले बनाउनुहुन्छ। अनि यो नानीहरू चाहिँ परमेश्वरको बगैँचाको सुन्दर फुलहरू हो। अनि यिनीहरूलाई चाहिँ बिगारिदिने उयसले श्रेष्ठ गीतले पनि भन्छ होइन, के अरे दागको बोटमा फुल फुलेको बेलामा बिगार गरिदिने, त्यो सानो सानो स्यालहरूलाई चाहिँ पक्रिदिने। अब ठुलो कुरोले मात्रै बिगार गर्दैन नानीहरूलाई चाहिँ, सानो सानो कुरोहरूले पनि बिगार गर्दो रहेछ। किनभने हामी कति रिसाउँछौँ, हाम्रो बोली वचनबाट राम्रो कुवाक्यहरू निकाल्छौँ होइन, अब ठिक नानीहरूलाई मनपर्ने वाक्यहरू निकाल्दैनौँ। त्यस्तै हाम्रो माहौल स्वभावमा नै नानीहरू खराब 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 भएर जाँदो रहेछ। यो नानीहरू इसाई नानीहरू चाहिँ किन खराब हुँदै जान्छ भन्दाखेरि चाहिँ हामी प्यारेन्ट्सहरूको स्वभावले गर्दाखेरि रहेछ। खास गरेर चाहिँ हामी चाहिँ राम्रो होस् भन्छ बिहानको प्रार्थनामा, बेलुकाको प्रार्थनामा, तर हाम्रो स्वभाव चाहिँ उनीहरूको अगाडि एउटा इक्जाम्पल छैन भने चाहिँ त्यो नानीहरूलाई सुधार कसरी गर्ने? अनि यसै कारण परमेश्वरको जीवित वचनले भन्छ, येशू ख्रीष्टले भन्नुभएको छ, बाटो सत्य र जीवन मै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। स्वर्गीयको राज्य चाहिँ नानीहरूको हो, तर बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है, बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो बाटोबाट भएर त म पनि हिँड्नु पर्यो, मेरो छोराछोरी हिँड्नु पर्यो होइन, त्यही बाटो भएर मात्रै त हामी स्वर्ग पुग्छौँ। यसै कारण त तिनीहरूलाई बाधा नहुने कुरोहरू है। म क्षमा चाहन्छु, कतिवटा मेरो बोलीहरू मुख सुक्यो है, कतिवटा ठिक नहोला, तर पनि तपाईँहरूले सुधारेर सुनिदिनुहोस्। अनि यो कुरोहरू बाइबलको यो वचनमा पदमा लेखेको कुरो चाहिँ मैले नानीहरूलाई चाहिँ स्वर्गीयको राज्यमा जानका लागि रोक्ने कुरोहरू चाहिँ मैले त्यही मात्रै देखेँ। नत्र भने क्रिस्चियन आमा बाउले कहिले पनि सन्डे स्कुल जान कुनै पनि सेवामा रोक्दैन। हामी सम्झिन्छौँ सेवकाईमा गएर नानीहरू ठिक हुन्छ, यो कन्भेन्सन लागिरहेको छ, यो सेवकाई सन्डे स्कुलको यस्तो ट्रेनिङहरू छ, सन्डे स्कुलमा गएर उब्रिन्छ नानीहरू सबै असल कुराहरू सिकेर आउँछ नि, लिएर आउँछ। तर घरको माहौलमा चाहिँ त्यो कुरोहरू हुन सक्दैन। उनीहरूले कति कुरो त ठिक होस् भनेर उनीहरूले पनि इच्छा गर्छन्, जस्तै हामी नानीहरू ठिक होस् भनेर इच्छा गर्छौँ, नानीहरूले पनि हाम्रो आमा बाउ चाहिँ ठिक होस् भनेर उनीहरूले पनि प्रार्थना गर्नु सिकाएको छ गुरुजनहरूले होइन, टिचरहरूले सिकाएको छ। अनि त्यो कुरो चाहिँ नहुँदाखेरि चाहिँ धेरै नानीहरू, हाम्रै नानीहरू पनि धेरै कुरोहरूले गर्दाखेरि चाहिँ उनीहरूले बाटो बिराएको यो कुरोहरूमा चाहिँ हामी एकदमै हामी प्यारेन्ट्सहरू दोषी नै हुँदो रहेछौँ है। र पनि केही छैन, परमेश्वरले हामीलाई दिनदिन परिश्रम गर्नु सिकाउनु भएको छ। अनि नानीको अगाडि पनि हामी ठिक उदाहरण बनेर देखाउने कुरोमा चाहिँ परमेश्वरले हामीलाई उहाँसँगै हिँड्यौँ भने चाहिँ उहाँले हामीलाई त्यो सबै कुरोहरू बताइदिनु हुनेछ। मेरो यो छोटो वचन है, परमेश्वरको जीवित छोटो समय म यतिमा राख्दै म धन्यवादको प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमप्रभु परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद। तपाईँको अनुग्रहमा, तपाईँको कृपामा तपाईँ प्रभुले आज हामीलाई यसरी यो समयहरू दिनुभयो। वचन सिक्नु, सिकाउनु, सच्याउनु सबै कुरो चाहिँ हामीलाई तपाईँले दिनुभएको भएको हो। त्यसकारण मैले जस्तो जस्तो वचनहरू थियो, शक्तिशाली वचन मैले कमजोरसँग तपाईँको छोराछोरीको अगाडि राखेको छु। यो वचनमा तपाईँले आशिष गर्नुहोस्, सुन्नेलाई पनि उद्धार गर्नुहोस्, म बोल्नेलाई पनि तपाईँले उद्धार गर्नुहोस्। सबै कुरोको लागि धन्यवाद मान्छु नासरत येशूको नाममा, आमेन।
आमेन।
आन्टीलाई धन्यवाद है, उहाँले असल वचन राख्नु भएकोमा। र यो समय म सन्डे स्कुलको टिचरलाई यो समय दिँदैछु।
फेरि मेरो बाइबल खोलेको छु है। प्रथम चाहिँ पिता परमेश्वरलाई धन्यवाद दिँदछु। अनि
र विशेष गरी अहिले चाहिँ हामी नानीहरूको लागि हामी गिफ्टलाई है डिस्ट्रिब्युट गर्न गइरहेका छौँ। त्यसको बादमा चाहिँ म फेरि पनि सबैजनालाई एकसाथ धन्यवाद दिन चाहन्छु। तर प्रथमचोटि चाहिँ म नानीहरूको लागि गिफ्ट उयो गर्न दिन गइरहेको छु। म नाम पढेर बोलाउने छु अनि जसको नाम आउनेछ है तपाईँहरू आइदिनु होस्। कतिवटा क्वेसन सोधिरहेको थियो है, अनि उनीहरूले उठ्दै जवाब दिइरहेको थियो अनि मलाई एकदमै खुसी लागिरहेको थियो। अनि दुईजनालाई त मैले अब पढाएको भनौँ न है, सन्डे स्कुलमा अलिकति सिकाएको, एकजनालाई त सिकाएको थिइनँ। एकदमै म खुसी भइरहेको थिएँ त्यति बेला उनीहरू उठ्दै जवाब दिँदाखेरि। त्यही भएर मैले तिनजना छोरीहरूको लागि पनि मैले सानसानो गिफ्ट ल्याइदिएको छु है। उनीहरू आएर यो रिसिभ गर्नु सक्नुहुन्छ। आइसा, आसना, मेडिना, उनीहरूले चाहिँ अस्ति सन्डे स्कुल टिचर ट्रेनिङ भएको थियो 2 दिनको, त्यसमा चाहिँ उनीहरू चाहिँ मसँग गएर उनीहरूले मलाई सघाइरहेको थियो। आउँदो दिनको टिचरहरू है उनीहरू चाहिँ। माफ गर्नुहोला, मैले भाइलाको छोराको नाम बिर्सेछ है, यहाँनिर लेख्दाखेरि नामै नआएर लेजङ, उसको लागि पनि लगिदिनुहोस्। लेखेको छु मैले, उसको त नाम लेखेको थिएँ कि तर मैले भन्नु बिर्सेछु। जिसेल। परमेश्वरलाई धन्यवाद दिइसकेको छु है। धन्यवादको यसरी क्रममा आइपुग्दाखेरि चाहिँ अनि साथैमा म आजको वक्ताज्यूलाई धन्यवाद दिन चाहन्छु है, उहाँलाई हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो है। अनि म अनितालाई पनि रिक्वेस्ट गर्नु पर्यो हाम्रो वक्तालाई पनि है, एउटा गिफ्ट अनि खदा लगाएर उहाँलाई पनि धन्यवाद।
आमाले हेर्छ नि, आमाको लागि हो, आमाले हेर्छ नि। भ्लगमा त्यस्तो बेसी लामो लगायो भने त मान्छे बिर्सनु लड्छ नि, सके त्यस्तै हो। अन्त आमाको लागि हो।
है। हामी उहाँको त नाम मैले बिर्स्यौँ, हामी उसलाई फेरि पनि हामी बादमा कन्टिन्यू गरौँ। ठुलो नभए भने पेनको स्वरूप सानो आन्टीलाई है यसरी हाम्रो सन्डे स्कुलको तर्फबाट अनि दिन चाहन्छौँ, किनभने उहाँहरूले सुरु गर्नुभयो अनि यो ट्रेन चलिरहेको छ है। अनि यो ट्रेन चल्दा चल्दै हामी पनि यसमा आइपुगेको छौँ है। अनि हामी उहाँलाई एकदमै धन्यवाद दिँदछौँ। जति पनि हाम्रो पुरानो टिचरहरू हुनुहुन्थ्यो है, हामी सबैजनालाई हाम्रो हृदयको अन्तस्करणबाट नै हामी धन्यवाद दिन चाहन्छौँ। साथै हामी धन्यवाद दिँदछौँ टिनेजको नानीहरूलाई जसले यो यसरी सुन्दर बनाइदिनु भएको छ है, यहाँनिर ब्यालुनहरू लगाएर एकदमै राम्रो बनाइदिनु भएको छ। सन्डे स्कुलको आज डेलाई है एकदमै राम्रो बनाइदिनु भएको छ। हामी एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो युथहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसरी नानीहरूको लागि भनेर यसरी केकहरू प्रोभाइड गरिदिनु भएको छ है। हाम्रो युथ भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अनि साथै भरे चर्च सकेर बेसी पनि छैन है, यो चाहिँ हामीले फन्डको लागि गरेको, हाम्रो सन्डे स्कुलको फन्डको लागि 10 रुपिस एउटाको है, तपाईँहरू सबैजनाले लगिदिनुहोस् भनी म रिक्वेस्ट पनि गर्न चाहन्छु। आमा बाबु जवान जवानी सबैजनालाई यो चाहिँ हाम्रो नानीहरूले बनाउनु भएको हो अनि मेहनतमा हेल्प गर्नुहुन्छ भन्ने आशा राख्दछु। हुन्छ, फेरि पनि म यो समय मरिना दिदीलाई दिन चाहन्छु।
सेवाको अन्तिम भागमा आएका छौँ है। र सबै मण्डलीलाई जानकारी भएको होस्, आज है सन्डे स्कुलको तर्फबाट खानाको प्रबन्ध पनि मिलेको छ है। सबैजना खाएर गइदिनुहोस् भन्ने बिन्ती गर्छु। र आउनुहोस्, हामी अन्तिम गीत गाउनेछौँ, कोही चौसठ गीत गाएर स्थानीय उहाँको आशीर्वादद्वारा।
ग्रहण गर्नेछौँ। अब अन्तमा हाम्रो गुरु मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति, सहभागिता हामी हरेकसँग अनि हाम्रो मण्डली परिवार, रोगी बिमारी सबैसँग आजदेखि उसो सधैँ सर्वदा बनिरहन्।
सन्डे स्कुल डेको चाहिँ यो चाहिँ एकदम प्रेम भोज खाएको फर्स्ट, एकदम राम्रो थियो। यो मुलाको अचार असम, मिठो बच्चाको साथमा मिठो खाना भयो। धन्यवाद क्यामेराम्यानलाई। ब्युटिफुल ब्युटिफुल टिनेजरसँग खानु पाउँदा यो पनि एउटा सौभाग्यको कुरा हो। फेरि फर्किँदैछौँ हामी चाहिँ आज सन्डे स्कुल डे सकेर, चर्च सकेर, आफ्टर चर्च आज अलिकति लामो प्रोग्रामले गर्दाखेरि